ल नमस्ते, अन्यहाँसेयो। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college and education hub दमकबाट है। ल आज चाहिँ पनि मैले लङ क्वेसन लिएर आएको छु तपाईहरुलाई। त्योभन्दा अगाडि एक्जाममा के के आयो म त्यो हल्का भनिदिन्छु है तपाईहरुलाई। अहिले चाहिँ बिमाबाट धेरै सोधेको छ है, त्यो बिमाको एउटा अभ्यासमै राखेको छ, त्यो एउटा पनि सोधेको रहेछ। त्यसै गरेर यो साङे र सान्जेको बारेमा एक्सप्लेन गरेर आएको रहेछ है। एउटा साङे भयो हैन, साङे फर्म भन्ने छ नि। त्यसै गरेर सान्जे भनेको उद्योग धन्दाभित्र चोटपटक लाग्यो भने हैन क्षतिपूर्ति दिने रकम बिमा सान्जे र साङेको बारेमा भयो है। अनि पिक्चरमा भनेको खुरिममा हिजोको कुराहरू है। यो चित्रमा के छ भने एउटा सोनसूर्यको बारेमा छ। त्यसै गरेर औईमा भनेको सोनसूर्य भयो। त्यसै गरेर उन्जनको बारेमा, उन्जन भनेको ड्राइभिङ हो नि त हैन, नर्मल कुराहरू सोधिरहेको छ, त्यस्तो गाह्रो केही पनि छैन। अनि त्यसै गरेर अर्को छ औईमा भनेको यनमा छाकप, ग्राइन्डिङको काम अप हैन, यो अगाडि अलरेडी पढिसकेको छ क्या हामीले हैन। त्यहाँ प्लेलिस्टमा गएर हेर्नु त, भिडियोमा छ, प्लेलिस्टमा चाहिँ सबै छैन, भिडियोजमा जाने हैन, युट्युबको प्रोफाइलमा गएर सबै छ क्या यी कुराहरू है। अनि त्यसै गरेर अप छाकप के अरे यनमा छाकप ग्राइन्डिङको कामको बारेमा भयो है, अपको बारेमा भयो। यो चाहिँ औईमा आएको कुराहरू हो है। त्यसै गरेर त्यो ट्याक्सीको चित्र के भनिराख्ने होइन। हानबोकको बारेमा दुई तीनवटा भिडियो अलरेडी बनाएर ल्याएको छ। लङ क्वेसनमा भनेको हानबोक, लङ क्वेसनमा चाहिँ के को बारेमा छ, हानबोकको बारेमा छ है। हानबोकको बारेमा भयो लङ क्वेसन। त्यसै गरेर अर्को सिफ्टमा खङ्गाङ फर्म, स्वास्थ्य बिमाबाट धेरै आइरहेछ है। खङ्गाङ फर्म स्वास्थ्य बिमाको बारेमा औईमै भइहाल्यो है, औई खङ्गाङ फर्मको बारेमा। त्यसै गरेर शिक्षा येजलको बारेमा छत्काराक सुत्काराक त्यो चम्चा चपस्टिकको प्रयोगको बारेमा त्यो बुकमै पनि छँदैछ। 32 लेसनमा गएर ठ्याक्क त्यो इतिहास टपिक इल्गीमा गएर हेर्नु त, त्यहाँ छत्काराक सुत्काराक कसरी प्रयोग गर्ने त्यो पनि बुकमै छँदैछ होइन। त्यसको बारेमा बनाएर पनि लिएर आउँला। ती हाङ्गुलहरूको पनि दोहोरिरहेछ, तिन चारचोटि दोहोऱ्याएर बनाइसकेँ, त्यही कुरा प्लेलिस्टमा गएर हेर्नु होला। आज चाहिँ हामी नयाँ कुरा सिक्छौँ है, लङ क्वेसनहरू सिक्छौँ। यस्ता यस्ता कुराहरू आइरहेछन् होइन। त्यही हाङ्गुल धेरै ताल जो दोहोरिराखेको छ, हाङ्गुल भयो, हानबोक भयो होइन। एक ठाउँ त हानबोकको दुवै लङ क्वेसनमा दुई ठाउँ हानबोकको आएको पनि छ क्या, त्यसरी सोधिराखेको छ है। भिडियो बनाउँदैछु भनिदिनु ल। ल अब हामी लङ क्वेसन गर्न लागौँ होइन। यो यस्तै हो, हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल एक नम्बरमा एन्सर लगाउने त तपाईँहरूले, ल एकको एन्सर लगाउने, म एक्सप्लेन गर्दै जान्छु है। आज चाहिँ हामी लङ क्वेसन सिकौँ है। अब कति नर्मल क्वेसनहरू हेर्नु होइन। ल हेर्ने त, हाङ्गुके कोरियाको येन्नाल खुरिमेनुन प्राचीन चित्रमा भन्छ के। येन्नाल भनेको प्राचीन अथवा पहिलेलाई चाहिँ के भन्छ, येन्नाल। यसलाई येतनाल नपढेर तपाईँले के पढ्नुपर्छ, येन्नाल, येन्नाल। अनि त्यसै गरेर खोदे, खोदे भनेको पनि प्राचीन, पहिले पहिले, उहिले भन्छ नि होइन। प्राचीनलाई के भन्छ, येन्नाल अनि खोदे भन्छ। कोरियाको येन्नाल प्राचीन खुरिमेनुन चित्रमा कोदुवा फुल र नाबिगा भनेको पुतली होइन। अब यो पनि थर्ड सिफ्टमा पिक्चर राखेको छ कि पुतलीको होइन। यस्तो नर्मल मिलाइहाल्नुहुन्छ नि, मिनिङ जान्नु पर्यो। नाबिगा हाम्के नुन पुतली सँगै भएको खुरिमी चित्र मानसुम्निदा धेरै छन् अरे है। हाङ्गुके कोरियाको येन्नाल खुरिमेनुन परम्परागत चित्रमा चाहिँ कोदुवा फुल र नाबिगा पुतली हाम्के नुन सँगै भएको खुरिमी चित्र मानसुम्निदा धेरै छन्। अनि खुरिम सोगेस भनेको छ, सोक भनेको के हो, भित्र होइन त। खुरिम सोगेस चित्रभित्र चाहिँ कोछुन फुल यजादुल केटीहरूलाई चाहिँ नाबिनुन होइन, फुलले चाहिँ केटीहरू, त्यस्तै गरेर नाबिनुन पुतलीले चाहिँ नामजारुल केटालाई उइमे हाम्निदा अर्थ दिन्छ अरे होइन। जुन त्यो चित्रभित्र भएको के खुरिम सोगे चित्रभित्रमा जुन कोछुन फुलले चाहिँ यजादुरुल केटीहरूलाई जनाउँछ अरे। त्यसै गरेर नाबिनुन पुतलीले चाहिँ नामजारुल केटाको उइमे हाम्निदा अर्थ दिन्छ अरे, हो। अनि 꽃과 फुल र 나비가 पुतली 함께 있는 सँगै भएको 것은 कुरा चाहिँ, फुल र पुतली 함께 있는 것은 सँगै भएको कुरा चाहिँ 행복한 부부의, 부부 भनेको जोडी होइन त? 행복한 खुसी 부부의 जोडीको 모습을 दृश्य अथवा चेहरालाई 보여주는 देखाइदिने 것입니다 कुरा हो अरे, होइन? जुन फुल र पुतली सँगै भएको कुराले चाहिँ एउटा खुसी जोडीको दृश्यलाई देखाइदिने कुरा हो अरे के, होइन? 부부 भनेको जोडी है। 그래서 त्यसैले 옛날에는 प्राचीन समयमा 결혼한 विवाह गरेका भन्छ। 결혼하다 भनेको के रहेछ? विवाह गर्नु के, 결혼하다 भयो है। त्यस्तै गरेर 혼인하다 पनि भन्छ, 혼인하다। अनि त्यसै गरेर वेडिङ하다। यो मिनिङहरू सार्ने त। वेडिङ하다 विवाह गर्नु, 결혼하다, 혼인하다, वेडिङ하다 भनेको विवाह गर्नु। परम्परागत विवाह भन्नु पर्यो भने के भन्छ? 혼례। 혼례 मात्रै भनौँ भने यो परम्परागत विवाहलाई चाहिँ हामी के भन्नुपर्छ? 혼례 भन्नुपर्छ है। अनि पुनः विवाह गर्नु के भन्छ? 재혼 भन्छ, होइन? विवाहितलाई खेहोन, मिहोन, अविवाहितलाई, होइन? त्यो थाहा छँदैछ तपाईँहरूलाई। त्यसैले प्राचीन समयमा चाहिँ 결혼한 사람들에게 विवाह गरेको मानिसहरूलाई चाहिँ 이런 그림을 यस्तो चित्र 많이 주었습니다 धेरै दिइन्थ्यो अरे के। जुन पुतली र उयो के भन्छ फुल भएको चित्रहरू चाहिँ धेरै दिइन्थ्यो अरे। ल, एन्सर लगाउनु त। ल, म फेरि एक्सप्लेन गरिदिन्छु है। ल, एकताल सरर हेर्ने। 한국의 कोरियाको 옛날 그림에는 प्राचीन चित्रमा 꽃과 나비가 함께 있는, होइन, फुल र पुतली सँगै भएको खुरिमी चित्र 많습니다 धेरै छ। 그림 속에서 चित्रभित्र चाहिँ 꽃은 फुलले चाहिँ 여자들 केटीहरू, 나비는 पुतलीले चाहिँ 남자를 केटाको 의미합니다 अर्थ दिन्छ। 꽃과 나비가 함께 있는 फुल र पुतली सँगै भएको 것은 कुराले चाहिँ 행복한 부부의 खुसी जोडीको 모습을 दृश्यलाई 보여주는 देखाइदिने 것입니다 कुरा हो। 그래서 त्यसैले 옛날에는 प्राचीन समयमा 결혼한 사람들에게 विवाह गरेका मानिसहरूलाई चाहिँ 이런 그림을 यस्तो चित्र 많이 주었습니다 धेरै दिइन्थ्यो अरे। ल, मिल्ने कुरा छान्नुपर्ने हो भने चाहिँ एकमा हेर्ने त, 나비는 पुतलीले चाहिँ 여자를 केटीको 의미합니다 अर्थ दिन्छ अरे, हो त? पुतलीले चाहिँ के को, केटाको पो हो त, होइन? भनेपछि यो मिलेन है। यहाँबाट के सार्नुहोस् भने तपाईँले त्यो 여자को 비슷한 여자, त्यसै गरेर 여성 अनि 암컷, पोथी भन्ने पनि हुन्छ है, केटी भन्ने पनि हुन्छ, मिलाएर बोल्नु पर्यो। महिला, महिला अथवा केटीलाई के भन्दो रहेछ? 여자, 여성 अनि 암컷 भन्छ। पुतलीले चाहिँ केटीको अर्थ दिन्छ भन्छ, पुतलीले केटालाई जनाउने हो, अर्थ दिने हो, होइन? अनि 꽃은 फुल चाहिँ 행복한 खुसी 부부를 जोडीलाई 나타냅니다 जनाउँछ अरे, होइन? फुलले चाहिँ खुसी जोडीलाई जनाउँछ अरे हो। अब माथि फुलले मात्रै भनेको छैन, यसलाई एकैछिनको लागि छोडौँ है, किनभने यहाँ माथि फुलले मात्रै भनेको छ त। फुल र पुतली सँगै भएको कुराले पो खुसी जोडी जनाउने हो त, फुलले मात्र हो त? होइन नि, नर्मल कुराले झुकिन्छ है। 한국 사람은 कोरियन मानिसहरू 꽃과 फुल र 나비를 많이 줍니다 पुतली धेरै दिन्छन् अरे, हो। पुतली र फुल धेरै दिने हो कि पुतली र फुल कोरेको चित्र चाहिँ धेरै दिने हो? त्यो चित्र चाहिँ दिने हो नि त, पुतली ल्याएर फुलै ल्याएर दिने भन्ने छ त? छैन नि त, होइन? भनेपछि 부부에게 जोडीलाई 꽃과 나비가 있는, होइन? के भन, 부부에게 जोडीलाई 꽃과 फुल र 나비가 있는 पुतली भएको 그림을 주었습니다 चित्र दिन्थे अरे, हो कि होइन? जोडीलाई दिने हो नि त, होइन? होइन त? त्यसैले पहिले चाहिँ विवाह गरेको मानिसहरूलाई यस्तो चित्रहरू धेरै दिन्थे अरे, जुन चाहिँ जोडीहरूलाई के है। भनिसकेपछि एन्सर 4 नम्बर, 부부에게 जोडीलाई 꽃과 फुल र 나비가 있는 पुतली भएको 그림을 주었습니다 चित्र दिन्थे भन्नु पऱ्यो के। ल, यो कुराहरू स्क्रिनसट गर्ने, यी एक्स्ट्रा मिनिङहरू, होइन? अनि म दुईवटा कुरा यहाँ लेखिदिन्छु। के भन्छ भने यो चित्र कोर्नु छ नि, चित्र कोर्नुमा चाहिँ के लाग्छ? खुरिदा। खुरिममा चाहिँ के लाग्छ तपाईँको? खुरिदा लाग्छ है। खुरिमुल के भन्नु पर्यो? खुरिदा। यो चाहिँ चित्र कोर्नु भयो क्या, खुरिमुल खुरिदा चित्र कोर्नु। अनि लाइनहरू, रेखाहरू, जस्तै ठाडो लाइन, तेर्सो लाइन, होइन, जस जे भयो नि रेखा कोर्नु के, त्यसलाई के भन्छ? खुत्ता। खुत्ता पनि के हो? कोर्नु, तर रेखा अथवा लाइनहरू कोर्नु के हो? खुत्ता। लाइन अथवा रेखा कोर्नु भन्ने हुन्छ कि।
बुझ्यो? खुत्ता रेखा अथवा लाइन कोर्नु, खुरिदा चाहिँ के रहेछ? चित्र कोर्नु, हैन? ल यो मिनिङ याद गर्ने। ल यो हानोकको बारेमा पढिसकेको छ है, यसो जान्न मन लाग्यो भने रोकेर हेर्ने, अगाडि छुट्टै भिडियोमा पनि हालिदिइसकेको छु। ओन्दोलको पनि पढाइसकेँ मैले। ल यहाँदेखि आज नयाँ कुरा चाहिँ पढाउन खोजेको। ल हेर्नुहोस् त, यो एन्सर लगाउने, तपाईँहरूले एन्सर लगाउने सर र पढेर। ल म एक्सप्लेन गर्छु है, तपाईँहरू पनि एकछिन रोकेर एन्सर लगाउने यसलाई। सौरे सौलमा से खोङवनी सेङ्गिमनिदा नयाँ पार्क देखा परेको छ अरे के है। से भनेको के हो? नयाँ होइन त। से सेरो पनि भन्छ, त्यस्तै गरेर सेरो उन भनेको के हो? नयाँ हो, न्यू अथवा नयाँलाई से सेरो सेरो उन भन्छ। यो जुन सेरो उन आएको छ नि, यो चाहिँ सेरोप्ता भन्ने भाव हो के। सेरोको हन भन्ने हुन्छ क्या, फान्दमाल। हन भनेको के हो? पुरानो होइन। अहिले म लेखिदिन्छु है। सेरोप्ता भनेको नयाँ हुनु। हनोत भनेर पढ्नु भएन। सेको फान्देमाल के हो? हन। हन भनेको पुरानो। येन्नालहरू त अघि भनिहालेँ मैले। हनोत भनौँ भने सेहोत के फान्देमाल हैन। सौरे सौलमा से खोङवनी नयाँ पार्क सेङ्गिमनिदा देखा परेको छ। खोङवन आने पार्कभित्र होसुगाई सस ताल हैन। अर्को होसु भनौँ भने चाहिँ पाइप भयो, यो होसु चाहिँ पाइप, यो होसु चाहिँ के भयो? ताल है। पार्कभित्र चाहिँ होसुगाई सस ताल भएर फेरुल थाल्सुई सुम्निदा पानी जहाज चढ्न सकिन्छ अरे। फे अनि त्यसै गरेर के भन्छ अर्को सनभाग है। फेर सनभाग भनेको जहाज भन्ने हुन्छ। युरामसनहरू पनि जोड्न नमिल्ने भन्ने होइन, युरामसन पनि जोड्न मिल्छ, तर हाङगाङ नदीमा भएको डुङ्गालाई चाहिँ खास के भन्छ? युरामसन भन्छ। सिमिलरमा चाहिँ युरामसन पनि लगाउन मिल्छ। अनि माछा समात्ने जहाजलाई त के भन्छ भने हामीले खोगी छाबी फे। यसको फिसो चाहिँ के हुन्छ? असन, फिसिङ बोट, माछा मार्ने जहाज भन्ने हुन्छ। माछा मार्ने जहाज अथवा खोगी छाबी फे असन, फिसिङ बोट है। ल पार्कभित्र चाहिँ ताल भएर फेरुल थाल्सी सुम्निदा जहाज चढ्न सकिन्छ। खोङ्यन भनेको कन्सर्ट अथवा प्रदर्शनीलाई के भन्छ? खोङ्यन। अनि खोङ्यनुल कन्सर्ट फोल्सुइन्नुन हेर्न सकिने यावे बाहिरी खोङ्यन जान्दो, खोङ्यन जाङ भनेको प्रदर्शनी हल, कन्सर्ट हल है। यावे भनेको के रहेछ? बाहिरी। बाहिरी खोङ्यन जाङदो कन्सर्ट हल अथवा प्रदर्शनी हल पनि सुम्निदा छ। इल्यन वे एक वर्षपछि हैन, एक वर्षपछि मिसुल ग्वान्दो कला सङ्ग्रहालयलाई के भन्छ? मिसुल भन्छ के। अब मिसुल भनेको कला भयो, फेरि मासुल भनौँ भने के हो? जादु। मिसुल कला हैन। मिसुल ग्वान भनौँ भने कला सङ्ग्रहालयलाई के भन्छ? मिसुल ग्वान भन्छ के। कला केन्द्र अथवा कला सङ्ग्रहालय, नर्मल्ली केन्द्र भनौँ सजिलोको लागि, कला केन्द्रलाई मिसुल ग्वान भन्छ। मिसुल भनेको के हो? कला हो। फेरि यो सारिसक्नु त म यसलाई मेटाएर लेखिदिन्छु। मासुल भनौँ भने चाहिँ के हुन्छ? जादु। जादु देखाउनुमा के हुन्छ फेरि? मासुरुल हादा हुन्छ के। नर्मल कुराले तपाईँलाई एक्जाममा झुकाइदिन्छ के। मासुल जादु, ठ्याक्कै केले टच भइरहेछ? मासुल भनेको जादु, जादु देखाउनुलाई चाहिँ के भन्छ? मासुरुल हादा। बुकमै छ यो, 31 को ट्यागमा हेर्दा हुन्छ, 31 लेसनको। मासुरुल हादा भनौँ भने जादु देखाउनु भन्ने हुन्छ कि, जादु देखाउनु। यस्ता नर्मल कुराहरूमा चाहिँ झुकिन्छ नि त होइन। खिसुल भनौँ भने सिप, सिपलाई खिसुल भन्छ होइन। ल इल्यन वे एक वर्षपछि चाहिँ मिसुल ग्वान्दो कला केन्द्र कला सङ्ग्रहालय मान्दुन बनाउने खेवेक हिम्निदा योजना हो अरे। खेवेक भनेको योजना है। अनि यी थुकपेरान खोङवने यो विशेष पार्कको इरुमुन नाम चाहिँ मान्दुरस बनाएर, इरुमुल नामलाई मान्दुरस बनाएर सौलसी सौल सहरको होम पेजमा ओल्य छुसे हो, पोस्ट गरिदिनुहोस् है। अपलोड गर्नुलाई ओल्य छुदा भन्छ होइन, अथवा चढाइदिनुहोस् भनेको के है। यी थुकपेरान खोङवने यो विशेष पार्कको नाम चाहिँ बनाइदिने अरे क्या, तपाईँले नाम बनाइदिनु अरे। अनि होम सोल सहरको होम पेजमा अपलोड गरिदिनुहोस् हैन, चढाइदिनुहोस् भन्छ। सोल सहरको होम पेजमा ओल्यो छुसेयो चढाइदिनुहोस् अथवा अपलोड गरिदिनुहोस् भन्छ है। ल भनिसकेपछि एकमा हेर्ने त यी खोङवानुन यो पार्क चाहिँ ओरे थोइन भनेको पुरानो भएको अथवा पुरानो खोसिम्निदा ठाउँ हो अरे हो त। हो पुरानो हो यो? होइन, यो त के हो? नयाँ पार्क पो देखा परेको छ त। यी खोङवाने यो पार्कमा होसुरुल ताल मान्दुल कम्निदा बनाइने छ अरे हो? होइन, बनाइसकेको छ। पार्कभित्र होसु भएर पानी जहाज पनि चढ्न सकिन्छ अरे, कन्सर्ट देख्न सकिने बाहिरी कन्सर्ट हल पनि छ अरे। अनि एक वर्षपछि त के बनाउने हो? मिसुलग्वान पो बनाउने हो त कला केन्द्र। भनेपछि यो भएन है। अनि यी खोङवाने छ यो पार्कमा चाहिँ खोङयनुल कन्सर्ट फोल्सु इसिम्निदा हेर्न सकिन्छ भन्छ, हो कि होइन? देखिन्छ नि त, किनभने बाहिरी कन्सर्ट हल पनि छ भनेको छ। भनेपछि यो पार्कमा कन्सर्ट हेर्न, प्रदर्शनी हेर्न सकियो नि त। अनि चारमा भन्छ छिगुम अहिले यी खोङवाने स यो पार्कमा खुरिमुल चित्र फोल्सु इसिम्निदा हेर्न सकिन्छ अरे हो। भर्खर के बनाउने योजना मात्रै हुँदैछ, मिसुलग्वान बनाउने योजना मात्रै हुँदैछ के। मिसुलग्वान बनाइसकेपछि पो हेर्ने त होइन, कला केन्द्रमा गएर कला आर्टहरू हेर्ने हो नि त। एन्सर कति रहेछ? 3 भन्ने। यी खोङवाने स खोङयानुल फोल्सु इसिम्निदा। बुझिन्छ? ल त्यस्तो गाह्रो केही पनि छैन, मैले एक्सप्लेन धेरै गरिनँ है यसलाई। ल 6 नम्बरमा जाने त। यहाँ भएका मेन मेन कुराहरू म लेख्दै नै हाल्छु, तपाईँहरूले ती लेखेका मिनिङहरू चाहिँ याद गर्दै घोक्दै जाने है। छनुन म चाहिँ खागु खोङजाङे फर्निचर कारखानामा छुइजी खान्जी भनेको रोजगारी गरेको, बिएसटी प्लस न्यन्जी उन्जी भनेको एको। यो चाहिँ अवधि जनाउन आउने ग्रामर हो के, अवधि। न र उन भनेको पनि एको भन्ने नै ग्रामर हो, तर टाइम पिरियड अथवा अवधि जनाउनु पर्छ भने तपाईँले कुन ग्रामर लगाउने? नजी उन्जी लगाउने के। जस्तै म कोरिया आएको 4 वर्ष भयो होइन, के काम गरेको यति वर्ष भयो, यति महिना भयो, यसरी समय जनाउनु पर्छ भने तपाईँले नजी उन्जी ग्रामर लगाउनुपर्छ के। भनेपछि छनुन म चाहिँ खागु फर्निचर खोङजाङे कारखानामा छुइजी खान्जी रोजगारी गरेको कति से दाल छङ्दो 3 महिना जति थोया सुम्निदा भयो अरे। 3 महिना भनेको त समय होइन त, अवधि होइन त, होइन, 3 महिना जति भयो भन्छ। यहाँबाट के फिसुत याद गरौँ भने यो छुइजी खादा भन्ने छ नि, छुइजी खादा भनेको के हो? रोजगारी गर्नु। फिसुत चाहिँ के हुन्छ? छुइया फादा। यो चाहिँ रोजगारी गर्नु, रोजगारी गर्नु चाहिँ के हो? छुइजी खादा। यो चाहिँ विदेशी श्रमिकले रोजगारी गर्नुभयो क्या। तर रोजगार दिनुलाई चाहिँ फेरि के भन्छ? खोयोङ आदा। खोयोङ आदा चाहिँ रोजगार गर्नु होइन, रोजगार के गर्नु? दिनु। होइन, किन ज्याकेटले हो कि क्या हो? ठिक छ ल, बुझिहाल्नु भएन। छुइजी खादा छुइया फादा फिसुत है। यो चाहिँ रोजगार गर्नु, विदेशी श्रमिकले रोजगार गर्नु, रोजगार गर्नु कसले रहेछ? श्रमिकले, विदेशी श्रमिकले रोजगार गर्नु चाहिँ के रहेछ? छुइजी खादा छुइया फादा रहेछ। तर खोयोङ हादा भनेको चाहिँ रोजगार दिनु, कोरियाको साउजीले रोजगार दिनु चाहिँ के हो? खोयोङ हादा, रोजगार दिनु, रोजगार दिनु साहुजीले है, साहुजी, कोरियाको साहुजीले रोजगार दिनु चाहिँ के हो? खोयोङ हादा। यो मिनिङ याद गर्नुहोस् त, यसले डिस्टर्ब गर्यो है, फेरि साउन्ड हल्लिन्छ र टेन्सन हुन्छ। खोलेरै पढाउँ होइन। ल यो एन्सर लगाउनु त। ल छनुन खागु खोङजाङे मैले चाहिँ जुन फर्निचर कारखानामा छुइजी खान्जी रोजगारी गरेको सेदाल छङ्दो थोया सुम्निदा 3 महिना जति भयो। यो जुमुन आजभोलि चाहिँ नामुरुल छारुगो काठ काटेर के, नामुरुल छारुगो काठ काटेर फेन्थुरुल छिरानुन, फेन्थुरुल छिरादा भनेको के हो? रङ दल्नु, पेन्ट गर्नुलाई के भन्छ?
फेन्थुरुल छिरादा भन्छ। भबै हो यो लेख्ने है, फेन्थुरुल छिरादा। फेन्थुरुल छिरादा भनेको के हो? रङ दल्नु भन्ने हुन्छ के। फेन्थुरुल छिरादा भनेको भबै हो यो। रङ दल्नुलाई के भन्छ? फेन्थुरुल छिरादा, रङ दल्नु अथवा पेन्ट गर्नु है। अनि फेन्थुरुल छिरानुन रङ दल्ने इरुल काम फान्जाङनिम केस म्यानेजर साहबबाट फेउगो इस्मिदा सिकिरहेको छु। फेउदा भनेको सिक्नु के, सिकिरहेको छु। थाउमदाल बुत्थनुन अर्को महिनादेखि चाहिँ थुरिल्लो ड्रिलद्वारा खुमङ्गुल तुन्नुन छागब्दो फेउल कम्निदा अथवा खुमङ्गुल तुन्नुन प्वाल पार्ने छागब्दो काम पनि फेउल खसिम्निदा सिक्ने कुरा हो अरे के हैन। प्वाल पार्नु भनेको के हो? खुमङ्गुल तुल्था हुन्छ। यो मिनिङ सार्ने त खुमङ्गुल तुल्था र के हुन्छ अर्को? खुमङ्गुल नेदा। नेदा पनि के हो? प्वाल पार्नु हो नि त है। अनि थाउमदाल बुत्थ अर्को महिनादेखि चाहिँ के गर्छ अरे? अर्को महिनादेखि चाहिँ थुरिल्लो भनेको ड्रिल मेसिनद्वारा खुमङ्गुल तुन्नुन प्वाल पार्ने छागब्दो काम पनि फेउल खसिम्निदा सिक्ने कुरा हो भन्छ नि त हैन। खुमङ्गुल तुल्था याद गर्ने, खुमङ्गुल तुल्था, खुमङ्गुल तुल्था र अर्को के फिसुत के हुन्छ? खुमङ्गुल नेदा। कहिलेकाहीँ अब तुल्था मात्रै भनेर पनि आउँछ, तुल्था मात्रै आए पनि त्यो के हो? प्वाल पार्नु हो, यसमा नझुकिने। खुमङ्गुल तुल्था, तुल्था खुमङ्गुल नेदा भनेको के हो? प्वाल पार्नु के, प्वाल पार्नु। कहिलेकाहीँ खुमङ्गुल तुल्थाको फिसुत नेदा हुन्छ है। ल, अनि छौमी रास पहिलो पटक भएकोले इरुन काममा चाहिँ चोम अलिकति सथुरुजिमान अध्यक्ष भए तापनि, सथुरुदा भनेको के हो? अध्यक्ष हुनु। अध्यक्ष भए तापनि छिकचाङ फुनैगीका कार्यस्थलको वातावरण छुवास राम्रो भएर छुलगपके रमाइलो गरी इराल्सु इसुलखत खासम्निदा काम गर्न सक्ने जस्तो छु भन्छ के है। ल, अब यहाँबाट के बुझौँ भने यो सथुरुदा भन्ने छ नि, सथुरुदा, यसको फिसुत चाहिँ के हुन्छ? सथुल्दा। सथुल्दा, सथुरुदा भनेको अनस्किल हुनु, अदक्ष हुनु, काम नजानेको हुनुलाई के भन्छ? सथुरुदा अथवा सथुल्दा भन्छ, अदक्ष हुनु भन्ने हुन्छ हैन। इक्सु खाँदा चाहिँ के हो फेरि? बानी पर्नु, फान्दे क्या इक्सु सथुलको है। अनि योसँग यस्तै देखिने अर्को के हुन्छ भने सदुरुदा भन्ने हुन्छ के। सदुरुदा हतार गर्नु के, खुफादा सदुरुदा हतार गर्नु अथवा हतारिनु के है। यो उस्तै उस्तै मिनिङ देखेर यसमा झुकिन्छ। सदुरुदा हतारिनु, सथुरुदा अनि सथुल्दा भनेको चाहिँ अध्यक्ष अनस्किल हुनुलाई के भन्छ? सथुल्दा, सदुरुदा भन्छ कि सथुरुदा। कहिलेकाहीँ सथुम्निदा भनेर आउँछ, यो चाहिँ सथुल्दाबाट आएको के, बुझ्यो? ल सर र एकताल भने फेरि याद गर्ने। छनुन खागु खोङजाङे स छुजी खान्जी सेनन दाल छङदो थोया सुम्निदा। मैले चाहिँ फर्निचर कारखानामा रोजगार गरेको 3 महिना जति भयो। यो जुमुन आजभोलि नामुरुल छारुगो काठ काटेर फेन्थुरुल छिरानुन रङ दल्ने इरुल काम फान्जाङनिम केस म्यानेजर साहबबाट फेउगो सुम्निदा सिकिरहेको छु। थाउमदाल बुत्थनुन अर्को महिनादेखि चाहिँ थुरिल्लो ड्रिलद्वारा खोमङ्गुल तुन्नुन प्वाल पार्ने छागब्दो काम पनि फेउल खसिम्निदा सिक्ने कुरा हो। छौमी रास पहिलो पटक भएकोले इरुन काममा चोम अलिकति सथुरुदा अध्यक्ष हुनु जिमान यता पनि, अनि सथुरुजिमान अध्यक्ष भए तापनि छिकचाङ फुनुइगी छुवास कार्यस्थलको वातावरण राम्रो भएर छुलगप्के रमाइलो गरी इराल्सु इसुल खत खासम्निदा काम गर्न सक्ने जस्तो छु भन्छ। ल यहाँ तल अप्सनहरू हेर्दै जाउँ। अब साम्यन छन बुत्थ 3 वर्ष अघिदेखि खागुरुल फर्निचर मान्दुलको स्मिता बनाइरहेको छ अरे हो। 3 वर्ष हो, यहाँ के भनेको छ? 3 महिना जति पो भयो त यसले फर्निचर कारखानामा काम गरेको, तर यहाँ 3 वर्ष भन्छ, भएन है। छौम जीवनमै पहिलोपटक अथवा पहिलोपटक हानुन गर्ने इरिजिमान काम भए तापनि इरे काममा इक्सुखेसुम्निदा बानी परेको थियो अरे हो। काममा बानी परेको छ त, काममा त यो त के छ? अध्यक्ष पो छ त हैन। अध्यक्ष भए तापनि कार्यस्थलको वातावरण भएर रमाइलो गरी काम गर्न सकेको मात्र पो हो त, अध्यक्ष छ नि त हैन। भनिसकेपछि यो पनि भएन है। अनि यो इक्सु खादा भन्ने छ नि, इक्सु खादाको सिमिलर छिन्सु खादा पनि हुन्छ है। यो छिन्सुक पनि याद गरिराख्ने, कहिलेकाहीँ आउँछ। सोने इक्ता पनि भन्न सकियो, हात बस्नु बानी पर्नु के पनि हो? सोने इक्ता, हात बस्नु अथवा बानी पर्नु भन्छ यसलाई।
सोने इक्ता पनि जोड्न मिल्छ है तपाईँले। सोने इक्ता, 익숙하다, 친숙하다 है, बानी पर्नु। ल, 3 मा भन्छ 다음 달부터는 अर्को महिनादेखि चाहिँ 구멍을 뚫는 प्वाल पार्ने 작업을 काम 배울 겁니다 सिक्ने छ अरे। हेर्नु त, अर्को महिनादेखि चाहिँ ड्रिलद्वारा प्वाल पार्ने काम पनि 배울 것입니다 सिक्ने कुरा हो भनेपछि एन्सर कति रहेछ? 3 नम्बर है। अर्को महिनादेखि प्वाल पार्ने 작업을 काम 배울 겁니다 सिक्नेछु भन्छ, एन्सर आइहाल्यो। 4 मा 반장님이 म्यानेजरले 페인트를 칠하는 रङ दल्ने 일을 काम 배우고 있습니다 सिकिरहनु भएको छ अरे। म्यानेजरले सिकेको कि उसले सिक्दैछ? उसले पो गर्दैछ त होइन, म्यानेजरलाई लगाइदिएछ। ल, 요즘은 आजभोलि 반장님이 म्यानेजर साहबले रङ दल्ने 페인트를 칠하는 रङ दल्ने 일을 काम 배우고 있습니다 सिकिरहनु भएको छ भन्छ। म्यानेजरले रङ दल्ने गरेको छैन, उसले चाहिँ के गर्दैछ? काठ काटेर रङ दल्ने के गरिरहेछ काम चाहिँ म्यानेजर साहबबाट सिकेको, म्यानेजर साहबले होइन, म्यानेजर साहबबाट चाहिँ सिकेको हो नि त होइन। र यसरी यी पिसुत पनि याद गर्ने, यसरी एन्सर सजिलै तरिकाले निकाल्न सकिहालिन्छ। अर्को नम्बरमा जाउँ, यो कुराहरू स्क्रिनसट गर्ने है अथवा टिप्ने नोट बनाएर। ल, अर्को नम्बरमा जाने त। ल, यो लगाउने। 한국에 온 지 कोरिया आएको, 오다 भनेको आउनु, अघि मैले भनिहालेँ, नजी उन्जी भनेको एको। अनि 한국에 온 지 कोरिया आएको भन्छ कि है, कोरिया आएको 한 달이 돼서 एक महिना भएर 오늘 आज 첫 월급을 받았다 पहिलो तलब पाएँ अरे के। आत्ता अत्ता पास्टमा पढ्नुपर्छ है। पहिलो तलब पाएँ। 이번 달에 यो महिनामा 공장이 कारखाना 바빠서 व्यस्त भएर 야간 근무를 रात्रिकालीन काम 10 to 6 hour होइन, 6 बजेसम्म, 10 बजेदेखि 6 बजेसम्म, रातिको 10 बजेदेखि 6 बजेसम्म गर्ने काम है। 많이 했더니 धेरै गरेकोले, 더니 भनेको एकोले, धेरै गरेकोले 생각보다 सोचे भन्दा 월급이 तलब 많았다 धेरै भयो अरे। यो महिना चाहिँ के भएछ? कारखाना चाहिँ एकदम व्यस्त भएछ भन्नुको मतलब कारखानामा धेरै काम भएछ, त्यही भएर 야간 근무를 रात्रिकालीन काम 많이 했더니 धेरै गरेकोले 생각보다 सोचे भन्दा 월급이 तलब 많았다 धेरै भयो अरे के होइन, किनभने राति काम गर्यो भने अवश्य तलब बढी नै हाल्छ। अनि 야간 근무를 रात्रिकालीन काम 처음 जीवनमै पहिलोपटक 할 때는 गर्ने बेलामा 졸리고 निन्द्राले झुलेर, 졸리다 भने के हो? निन्द्राले झुल्नु के, निन्द्राले झुलेर 피곤했지만 피곤하다 भनेको के हो? थकित हुनु होइन त। 피곤하다 यसको पिसुत म लेखिदिन्छु। अर्को के हुन्छ? 피로하다 अनि 지치다, 지치다 है। 피로 के अरे अनि 피곤하다 त्यसै गरेर 지치다 भनेको थकित हुनु के। 피로하다, 피곤하다 त्यसै गरेर 지치다 है। रात्रिकालीन काम जीवनमै पहिलोपटक हाल बेलामा 졸리고 निन्द्राले झुलेर 피곤했지만 थकित भए तापनि 이제는 अहिले चाहिँ 익숙해지니까 बानी पर्दै गएकोले, 익숙하다मा आ अ य हे व जिदा यी हुँदै जानु, अनि 익숙해지다 बानी पर्दै जानु, 니까 उनिका भनेको एकोले होइन, बानी पर्दै गएकोले 괜찮다 ठिकै छ। 저녁에는 साँझमा 동료들과 같이 सहकर्मीहरूसँगै 외식을 했는데 कम्पनीको पार्टी गरेकोले 정말 साँच्चै 재미있었습니다 रमाइलो भयो अरे। बुझिन्छ? फेरि मैले एक्सप्लेन गर्छु, ध्यान दिएर चाहिँ हेर्ने है। 한국에 온 지 कोरियामा आएको 한 달이 돼서 एक महिना भएर 오늘 आज 첫 भनेको पहिलो पढ्नुपर्छ है यसलाई, सुरुको पहिलो 월급을 तलब 받았다 पाएँ। 이번 달에 यो महिनामा 공장이 바빠서 कारखाना चाहिँ व्यस्त भएर 야간 근무를 रात्रिकालीन काम 많이 했더니 धेरै गरेकोले 생각보다 월급이 많았다 सोचे भन्दा तलब धेरै भयो। 야간 근무를 처음 할 때는 रात्रिकालीन काम पहिलो पटक अथवा जीवनमै पहिलो पटक गर्ने बेलामा चाहिँ 졸리고 निन्द्राले झुलेर 피곤했지만 थकित भए तापनि 이제 अहिले 익숙해지니까 बानी पर्दै गएकोले 괜찮다 ठिकै छ। 저녁에는 동료들과 같이 외식을 했는데 साँझमा चाहिँ सहकर्मीहरूसँगै कम्पनीको पार्टी गरेकोले 정말 साँच्चै 재미있었습니다 रमाइलो भयो भन्छ हो। ल, भनिसकेपछि 월급이 तलब 적어서 थोरै भएर 속상했다। 속상하다 नै के हो? उदास हुनु, चिन्ता हुनु चाहिँ के हो? 속상하다 होइन त। तलब थोरै भएर चिन्तित छ अरे हो त। तलब त यसको रात्रि काम गरेर हेर्नु त सोचे भन्दा तलब त धेरै पो छ त है। यो 속상하다 भनेको उदास हुनु, चिन्तित हुनु है। 속상하다 अर्को के भन्न मिल्यो?
걱정하다, त्यसै गरेर 고민하다 भन्छ नि हैन। चिन्तित हुनु अथवा उदास हुनु भन्ने पनि कुरा उही नै हो है। चिन्तित हुनुलाई के भन्छ? 속상하다, 걱정하다, त्यसै गरेर 고민하다 भन्छ। यो फिसुत सार्ने है। 속상하다, 걱정하다, 고민하다, चिन्तित हुनु। ल, तलब थोरै पाएर चिन्तित भएको छैन, तलब चाहिँ यसको रात्रि ओटी गरेर धेरै भएको छ। 오늘 동료들과 외식을 했다। आज कम्पनीको सहकर्मीसँग वेसिक गरे रे हो, हो कि होइन र? हेर्नु न यहाँ साँझमा चाहिँ सहकर्मीसँगै वेसिक गरेकोले साँच्चै रमाइलो भयो भनेको छ नि त। ल एन्सर, 오늘 आज 동료들과 सहकर्मीसँग 외식을 했다, कम्पनीको पार्टी गरेँ भन्छ। 외식을 하다 भनेको के रहेछ? कम्पनीको पार्टी गर्नु है। कम्पनीको भोज अथवा पार्टी गर्नु। अनि अर्को वेसिक मैले अगाडि पनि भनिसकेको छु। यो 외식을 하다 भनेको चाहिँ के हो? 외식을 하다 भनेको बाहिर गएर खानु होइन त। के को सिमिलर हो? 나가서 먹다। बाहिर गएर खानु, घरमा नबनाएर बाहिर गएर खानु चाहिँ के हो? 외식을 하다 अथवा 나가서 먹다 भन्छ के, 나가서 먹다। अनि आफै बनाएर खानु चाहिँ के हुन्छ फेरि? 해먹다। आफै पकाएर अथवा बनाएर खानु 해먹다 है, आफै पकाएर खानु। कहिलेकाहीँ हे मगायो भन्छ अनि झुकिन्छ के, आफै पकाएर खानु। ल अब साँझमा सहकर्मीसँग कम्पनीको पार्टी गरेको थिएँ भन्छ, यहाँ यही हो लास्टको हरफले आयो। 이번 달에는 यो महिनामा 야간 근무가 रात्रिकालीन काम अवसत्ता भएन अरे हो। रात्रिकालीन धेरै गरेर सोचे भन्दा तलब धेरै पाएँ भन्छ। 한국에 오자마자 कोरिया आउने बित्तिकै के, जामाजा भनेको के हो? ने बित्तिकै, कोरिया आउने बित्तिकै 첫 월급을 받았다, पहिलो तलब पाएँ अरे। कोरिया टुप्लुक्क पुग्ने बित्तिकै तलब त दिँदैन नि त होइन, काम गर्नु पर्यो मर्ने गरी अनि पो पाइन्छ त। भनेपछि यो पनि भएन, बुझ्यो? ल यहाँ चाहिँ म थोरै तपाईँलाई ग्रामर बुझाइदिन्छु। यो जामाजा भनेको छ नि होइन, ओदामा जामाजा, जामाजा र भिएसटी प्लस जामाजा, अनि कहिलेकाहीँ नुन्देरो भन्ने पनि आउँछ के। नुन्देरो भनेको ने अनुसार भन्ने पनि हो। नुन्देरोको अर्थ के पनि हुन्छ? ने बित्तिकै भन्ने पनि हुन्छ। यो दुईटा ग्रामर घोकिराख्ने। कम्पेयर पनि त्यति साह्रो चाहिँदैन के, नेपाली बुझ्नुहुन्छ भने सर र वाक्य पढ्दै के हुन्छ, सेन्टेन्स मिलेको हुन्छ। पहिले चाहिँ त्यो ग्रामरको टपिक जानेको पनि त हुनु पर्यो होइन, त्यति जानेको छ भने पनि कति ग्रामर पढ्ने बित्तिकै सेन्टेन्स मिलिहाल्छ के। ल भिएसटी प्लस जामाजा अनि भिएसटी प्लस नुन्देरो ने बित्तिकै, बुझ्यो? ल अर्को क्वेसनमा जाउँ न त हामी है। ल 다음 주 अर्को हप्ताको 월요일부터 सोमबारदेखि 나흘 동안, 나흘 भनेको 4 दिन है, 하루 भनेको 1 दिन, 이틀 2 दिन, 사흘 भनेको 3 दिन भयो, 나흘 भनेको 4 दिन है। 나흘 4 दिनको 동안 अवधिसम्म 여름 휴가입니다। गर्मी बिदा हो भन्छ। 여름 휴가 भनेको के रहेछ? गर्मी बिदा। 여름 휴가 र के भन्छ अर्को थाहा छ? हागे, हागे 휴가 के, 여름 휴가। त्यसै गरेर हागे 휴가 भनौँ भने गर्मी बिदा, गर्मी बिदा। अनि जाडो बिदालाई चाहिँ के भन्छ? थोङ्गे। यो याद गर्ने त, थोङ्गे 휴가 भनौँ भने चाहिँ के भयो? जाडो बिदा के। जाडो बिदालाई के भन्दो रहेछ? थोङ्गे 휴가। 여름 휴가, हागे 휴가 गर्मी बिदा, थोङ्गे 휴가 जाडो बिदा के है। ल 다음 주 अर्को हप्ताको 월요일부터 सोमबारदेखि 나흘 동안 4 दिनको अवधिसम्म 여름 휴가입니다। गर्मी बिदा हो। 가족들과 함께 परिवारसँग 고향에 있는 गाउँमा भएका है। 할아버지 댁에 हजुरबुबाको घरमा, 댁 भनेको त के हो? घर हो। 댁, छिप अनि त्यस्तै गरेर छुथेक। छुथेक भनेको आवास भन्नाले तपाईँले नर्मल्ली घर पढ्दा भइहाल्छ है। थेगे घरमा खागिरो हिस्मिदा जाने निदो गरे अरे।
VST plus गिरो हादा भनेको ने निदो गर्नु भन्ने ग्रामर हो नि त। गिरो हादा, खादा जानु, खागिरो हादा जाने निदो गर्नु, ने निदो गर्नु। अनि पास्टमा छ भने त गरेँ भन्नु पर्यो नि त, हैन? घरमा खागिरो इसुम्निदा जाने निदो गरेँ। खोयाङे गाउँमा खाम्यन म्यनुम्यन यो भने खाम्यन गयो भने हाराबजिरुल हजुरबाबालाई इरुल काममा थोवा थुरिल कम्निदा सहयोग टक्राउने छु भन्छ। थोवा थुरिल कम्निदा सहयोग टक्राउने छु। खुरिगो रहने खु थोङान त्यो अवधिमा अथवा जुन त्यो अवधिमा मोत मान्नान भेट्न नसकेको छिन्छक भनेको नातेदार अथवा आफन्तलाई के भन्छ? छिन्छक। छिन्छक दुल्दो नातेदार अथवा आफन्तहरूलाई पनि मान्नाल कम्निदा भेट्नेछु अरे। ल फेरि यसलाई एकताल एक्सप्लेन गर्छु म, ध्यान दिएर हेर्ने। 다음 주 अर्को हप्ताको 월요일부터 सोमबारदेखि नाहुल थोङान 4 दिनको अवधिसम्म 여름 휴가입니다। गर्मी बिदा हो। 가족들과 함께 परिवारसँगै के गर्छ अरे? खोयाङे इन्नु भएको, होइन? यो खोयाङ छ नि, यसको फिसुत चाहिँ के हुन्छ? सिगोल। सिगोल भयो। त्यस्तै गरेर अर्को माहुल। कहिलेकाहीँ छिबाङ पनि जोड्न मिल्छ। छिबाङ भनेको खुयकको फिसुत हो, क्षेत्रको, होइन? कहिलेकाहीँ यही छिबाङलाई तपाईँले गाउँ भनेर पढ्दा मात्रै वाक्य मिल्छ के। ए गाउँ, आफ्नै गाउँ चाहिँ कुन हो? खोयाङ। आफ्नै, आफ्नो जन्मथलो भन्छौँ नि, होइन? त्यो चाहिँ खोयाङ हो है। खोयाङ, सिगोल, माहुल, छिबाङ भनेको के रहेछ? गाउँ भनेर पढ्न सक्नुभयो। गाउँमा भएको हजुरबुबाको थेगे घरमा खागिरो इसुम्निदा जाने निदो गर्ने, गिरो हादा ने निदो गर्नु। खोयाङे खामियन गाउँमा गयो भने हाराबजी इरुल थोवा थुरिल कम्निदा हजुरबुबाको काममा सहयोग गरिदिनेछु, सहयोग टक्राउनेछु। खुरिगो खु थोङान र अनि त्यो अवधिमा मान्नादा भेट्नु, मोत मान्नादा भेट्न नसक्नु। अनि मोत मान्नान भेट्न नसकेको छिन्छक दुल्दो आफन्तहरूलाई पनि मान्नाल कम्निदा भेट्नेछु अरे। भनिसकेपछि अब एकमा हेरौँ त। 다음 주부터 अर्को हप्तादेखि 3일 भनेको 3 दिनको थोङान अवधिसम्म सुइम्निदा आराम छ अथवा बिदा छ अरे हो। 3 दिन कि 4 दिन हो? 4 दिन। यहाँ त नाहुल भनेको छ नि, नाहुल भनेको 4 दिन होइन त, होइन? साउल भनेको भए चाहिँ एन्सर मिल्थ्यो। साउल भनेको चाहिँ कति दिन हो? 3 दिन हो। यो कुरा ख्याल गर्ने। हारु 1 दिन, इथुल 2 दिन, साउल 3 दिन, नाहुल 4 दिन। त्यही भएर यो मिलेन। खोयाङेस गाउँमा यरुम हिउगा, होइन, यरुम हिउगारुल गर्मी बिदा फोनेल कम्निदा बिताउने छु अरे हो। हो नि त, हजुरबुबाको घरमा जान्छु, हजुरबुबालाई सहयोग गरिदिन्छु, होइन, गाउँमा भेट्न नसकेको आफन्तहरूलाई भेट्ने छु भनेको छ। भनिसकेपछि यसले गाउँमा के गर्छ? गर्मी बिदा बिताउँछ। फोनेदा भनेको टाइम स्पेन्ड गर्नु, सामान पठाउनु, होइन? ल, अनि तिनमा ह्युगागा चाल्बास, होइन, बिदा छोटो भएर छिन्छकदुरुल आफन्तहरूलाई मोत मानाम्निदा भेट्न सक्दैन अरे हो। त्यसो भनेको छ त, बिदा छोटो भएको छ, भेट्न सक्दिनँ भनेको छ? छैन नि। यहाँ त के भनेको छ भने र अनि त्यो अवधिमा भेट्न नसकेका, होइन, भेट्न नसकेको आफन्तहरूलाई पनि भेट्ने छु पो भन त यहाँ त, होइन? ल, यो भएन। अनि इबन छु ए यो हप्तामा हाराबजीके हजुरबुबालाई इरुल काममा थोवा थुरिदा सहयोग गर्नु अनि थोवा थुरिया हाम्निदा सहयोग गर्नै पर्छ अरे, अनिवार्य गर्नै पर्छ भनेको छ त यहाँ? छैन। उसको मनले भयो त म काममा पनि सहयोग गरिदिनेछु, म नर्मल भनेको भयो त, 100% सहयोग गरिदिनै पर्छ भनेको छ त? छैन नि है। ल, त्यही भएर यो मिलेन। अनि यो चाल्ता छ नि, चाल्ता भनेको छोटो हुनु चाल्ता भयो। फान्देमाल चाहिँ के हुन्छ? लामो हुनुलाई के भन्छ? खिल्दा। यस्तै कुराहरूले बिग्रिने हो कि एक्जाममा, नर्मल कुराले बिग्रिन्छ कि। खिल्दा लामो हुनु। फान्दे है, चाल्ताको खिल्दा है, चाल्ता छोटो हुनु, खिल्दा लामो हुनु भयो। ल, चाल्ताको खिल्दा याद गर्ने। ल, 9को लगाउने त एन्सर। ल हेर्ने त, थारुन सारामग्वा अरू मानिससँग मुन्जेगा सेङ्ग्यसुल्ते। मुन्जे भनेको समस्या अथवा प्रश्नलाई पनि के भन्छ? मुन्जे। एउटा समस्या भन्ने हुन्छ, अर्को प्रश्न भन्ने पनि हुन्छ है। मुन्जेगा समस्या सेङ्ग्यसुल्ते देखा परेको बेलामा मुजोगन भनेको अनिवार्यलाई के भन्छ? मुजोगन भन्छ नि त। कोक, होइन? त्यसै गरेर फान्दुसी भनेको पनि के हो? अनिवार्य। अनि अघि मप्सी पनि भन्छ के, अघि मप्सी, अघि मप्सी। त्यस्तै गरेर मुजोगन। यो सबै फिसुतहरू याद गर्नु पर्यो तपाईहरुले। यो अगिमप्सी, कुनिमप्सी पनि भन्छ हैन, थाहा छ नि कुनिमप्सी कुन थाहाबाट आएको क्या? नसकिकन भनेको क्या अनिवार्य। कुनिमप्सी हेर्नु त, यो सबैको अर्थ के हुन्छ? अनिवार्य भन्ने हुन्छ के। कसले कल गरेको? ए कुनिमप्सी, फान्दुसी, कोक, अगिमप्सी अनि मुजोगन भनेको के रहेछ? अनिवार्य है। मुजोगन अनिवार्य, छाम्नुन खसी सहने कुरा। छाम्दा भनेको त के हो? सहनु होइन त, हैन? छाम्दा। त्यसै गरेर के हुन्छ? ख्यन्दिदा। ख्यन्दिदा बुकमै छ है ख्यन्दिदा। अनि त्यसै गरेर फथिदा पनि भन्छ, फथिदा। छाम्दा, ख्यन्दिदा, फथिदा भनेको सहनु भन्ने हुन्छ है। छाम्दा, फथिदा, ख्यन्दिदा भनेको के रहेछ? सहनु। अनि छाम्नुन खसी सहने कुरा हाङसाङ सधैँ छोछिआन सम्निदा राम्रो होइन अरे। हाङसाङ, नुल अनि के हुन्छ अर्को? अन्जेना। हाङसाङ, त्यसै गरेर नुल अनि अन्जेना। अन्जेना जहिले सुकै भन्ने हुन्छ के, जहिले सुकै, जहिले सुकै, जहिल्यै भयो। जहिले सुकैलाई के भन्छ? कहिले नुलै राखेर आएको छ कि एक्जाममा अब हैन, नर्मल कुरा चाहिँ ख्याल गरिँदैन अनि जान्छ। हाङसाङ नुल अन्जेना भनेको जहिले सुकै छोछि आन्सुम्निदा राम्रो हुँदैन अरे के, बुझ्यो? ल, अनि मुन्जेगा समस्या इसुल्तेनुन भएको बेलामा चाहिँ थेवारो संवादद्वारा हैन, अथवा थेवा भनेकै के हो? कुराकानी होइन त, कुराकानी, कन्भर्सेसन, संवाद जे भने पनि भयो। कुराकानी, कुराकानीद्वारा संवादद्वारा मुन्जेरुल समस्यालाई हेगियरिया हाम्निदा समाधान गर्नै पर्छ अरे। हेगियरादा भनेको त के हो? समाधान गर्नु हो नि त होइन। हेगियरादा फिसुत भन्दै जानुहोस् त, हेसो आधा होइन, हेगियरादा, हेसो आधा र अर्को के हुन्छ? फुल्दा। सिमिलरमा के राख्न पनि मिल्छ? फुल्दा। हेगियरादा, हेसो आधा, त्यस्तै गरेर फुल्दा। यो भनेको त के हो? समाधान गर्नु भन्ने हो नि त। यो सार्ने त समाधान गर्नु, समाधान गर्नु। हेगियरादा, हेसो आधा, त्यसै गरेर फुल्दा भनेको के रहेछ? समाधान गर्नु। अनि मुन्जेरुल समस्यालाई हेगियरिया हाम्निदा समाधान गर्नै पर्छ। मन्ज पहिले साङदेबाङे भनेको दोस्रो पक्ष विपक्षी के, विपक्षीको यागिरुल कुरालाई छालथुतको राम्रोसँग सुनेर खु थाउमे त्यसपछि छासिने भनेको आफ्नो आफ्नो सेङ्गाक्दो सोच अथवा विचार पनि इयागी हे हाम्निदा कुराकानी गर्नै पर्छ अरे। ल, यो फिसतहरू सार्नु त मैले यसलाई मेटाइदिएँ, स्क्रिनसट गर्ने, नोट गर्ने। ल, अनि कुराकानी पनि इयागी हे हाम्निदा कुराकानी गर्नै पर्छ। खुरम्यन त्यसो गर्यो भने सरो एक आपसको सेङ्गागुल सोच विचारलाई इए बुझ्ने भएर मुन्जेरुल समस्यालाई स्विपके सजिलो गरी हेग्यल थोइदा अनि समाधान हुनु होइन त। अनि हेग्यल थोइल्सी सुन्निदा समाधान हुन सक्छ अरे। ल, फेरि एकताल म एक्सप्लेन गर्छु, ध्यान दिएर चाहिँ हेर्ने। थारुन सारामगुवा अन्य मान्छेसँग मुन्जेगा सेङ्ग्यसुल्ते समस्या देखा परेको बेलामा मुजोगन छाम्नुन खसी अनिवार्य सहने कुरा चाहिँ सधैँ के होइन अरे? राम्रो होइन अरे के। एक दिन सहनु पर्यो, दुई दिन, तर जहिले चाहिँ भएन के है। हाङसाङ सधैँ छोछि आन्सुम्निदा राम्रो हुँदैन। मुन्जेगा इसुल्ते समस्या भएको बेलामा थेवारो कुराकानी अथवा वार्तालापद्वारा मुन्जेरुल समस्यालाई हेग्यारिया हाम्निदा समाधान गर्नै पर्छ। मन्ज पहिले साङदेबाङे दोस्रो पक्षको इयागिरुल छालथुतको कुराकानीलाई राम्रोसँग सुनेर खु थाहा हुमे त्यसपछि छासिने आफ्नो सेङ्गाक्दो सोच पनि अथवा विचारलाई पनि इयागी हे हाम्निदा कुराकानी गर्नै पर्छ अरे। खुरम्यन त्यसो गर्यो भने सरो एक आपसको सेङ्गागुल सोच अथवा विचारलाई इए हागे थोइस बुझ्ने भएर हैन मुन्जेगा स्विपके समस्यालाई सजिलो गरी हेग्यल थोइल्सी सुम्निदा समाधान गर्न सकिन्छ। ल, एकमा हेर्नु त, मुन्जेगा इसुल्तेनुन समस्या भएको बेलामा छामाया हाम्निदा सहनै पर्छ अरे हो। जहिले सहने कुरा राम्रो हो त? होइन नि। इयागिरुल हाम्यन कुराकानी गर्यो भने मुन्जेगा समस्या थ अझ खजिल्सु इसुम्निदा ठुलो हुँदै जान्छ अरे, समस्या अझै बढ्दै जान्छ अरे के हो। यो खुदाबाट आएको है, खुदाबाट खजिल्सु इसुम्निदा आजिदा अजिदा ग्रामर लाएर हैन। कुराकानी गर्यो भने त समस्या त समाधान पो हुन्छ त हैन। अनि मुन्जेरुल समस्यालाई हेग्यरागी उयेसनुन गी उयेसको लागि अनि समाधान गर्नको लागि थेवारुल कुराकानी हे हाम्निदा गर्नै पर्छ भन्छ हो। ल, भनिसकेपछि एन्सर कति रहेछ? 3 नम्बर। समस्या खोल्ने हो भने तपाईँले एक आपसमा कुराकानी गर्नु पर्यो, अनि पो के समस्या हो थाहा हुन्छ त, हैन? अब 3 मा भन्छ मुन्जेरुल समस्यालाई हेग्यरार्यमेन, रेमेन उर्यमेन भनेको ने हो भने, समस्यालाई समाधान गर्ने हो भने छागी आफ्नो सेङ्गागुल सोचलाई मन्ज पहिले मारे हाम्निदा कुरा गर्नै पर्छ अरे। पहिले चाहिँ आफ्नो विचार अथवा सोचलाई कुरा गर्नै पर्यो अरे हो। पहिले भनेको छ त, पहिले चाहिँ के गर्ने तपाईँले दोस्रो पक्षको विपक्षीको कुराकानीलाई राम्रोसँग सुन्ने अनि त्यसपछि मात्रै आफ्नो कुराकानी राख्ने हो नि त, हैन र? ल, यो छागी भनेको छ नि, छागी पनि के रहेछ? आफू। छागी यहाँ माथि के आयो? छाछिन, त्यो पनि आफू है। ल, एन्सर कति भयो? 3 नम्बर, साम्बन। ल, यो याद गर्ने त। छनुन फोथोङ, म चाहिँ प्राय वेसाए खाल्ते कम्पनीमा जाने बेलामा उन्जनुल हेस ड्राइभिङ गरेर गाडी चलाएर खासुम्निदा जान्थेँ अरे है। छनुन म चाहिँ फोथोङ प्राय वेसाए कम्पनीमा खाल्ते जाने बेलामा उन्जनुल हेस खासुम्निदा ड्राइभिङ गरेर जान्थेँ। खिरी माख्यस, खिरी माखिदा भनेको के हो? गाडी भन्दा नि बाटो भन्नुपर्छ यसलाई है। बाटो जाम हुनु, खिरी माखिदा अनि के हुन्छ? खिरी फोक्चा फादा। यसको सिमिलर के हो? खिरी फोक्चा फादा। यो चाहिँ बाटो जाम हुनु भन्छ। है, खिरी माखिदा, खिरी फोक्चा फादा भनेको के रहेछ? बाटो जाम हुनु। तर गाडी जाम हुनु चाहिँ के हुन्छ? छारुल माखिदा भन्छ के। छारुल के पनि हुन्छ? मिल्लिदा। साइदा लाग्दैन है, छारुल मिल्लिदा हुन्छ। साइदा राख्दिएको हुन्छ कहिलेकाहीँ अप्सनमा, त्यो मिल्दैन, मिल्लिदा। अनि पहिले एक्जाममा सोधिसकेको हो यो फिसुतमा, यो एकदम ख्याल गर्ने, होन्जा फादा भनेर राखेको हो है। अगाडिका एक्जाममा राखिसकेको छ यो, थर्ड सिफ्टमै त होइन, अगाडिका पहिलेका एक्जाममा यो होन्जा फादा भनेर राखिसकेको छ है। छारुल माखिदा, छारुल मिल्लिदा अनि होन्जा फादा भनेको के छ? गाडी जाम हुनु। कता कता यो फङ्गरोप्ता पनि देख्न पाइन्छ, यो पनि याद गरिराख्नुहोस्, आएछ भने यो लगाउन पनि मिल्छ है। यो पनि जाम हुनु। कहिलेकाहीँ चाहिँ फङ्गरोप्ता पनि मिल्न सक्छ यिनीहरू नभएको केसमा। छारुल माखिदा, त्यस्तै गरेर छारुल मिलिदा, होन्जा फादा अनि त्यस्तै गरेर फङ्गरोप्ता भनेको के रहेछ? गाडी जाम हुनु। साइदा चाहिँ हुँदैन है, साइदा भनेको त थुप्रिनु हैन, सुथुरेसुरुल छाइदा भन्न सकियो हैन। त्यसै गरेर के भन्न सकियो अरू? सामानहरू चाङचाङ लगाएर थुपार्नु साइदा भन्न सकियो। अनि इज्जत कमाउनु पनि के हो? साइदा। म्यङसङ, छङसङ होइन, म्यङसङ भन्छ है। कहिलेकाहीँ यो म्यङसङुल साइदा भनेर आउँछ। म्यङसङ भनेको इज्जत, साइदा भनेको थुपार्नु के, इज्जत थुपार्नु भनेको इज्जत कमाउनुलाई के भन्छ? म्यङसङुल साइदा भन्छ। इज्जत कमाउनु, इज्जत कमाउनु चाहिँ के हुँदो रहेछ? म्यङसङुल साइदा हुन्छ है। तर गाडी जाम हुनुमा साइदा लगाउन मिल्दैन, मिल्लिदा, माखिदा अथवा होन्जा फादा है। ल, तर बाटो चाहिँ जाम भएर वेसाए कम्पनीमा नुजुल्तेगा ढिलो भएको बेला मानासुम्निदा धेरै थियो अरे हैन। तर बाटो चाहिँ जाम भएर वेसाए कम्पनीमा नुजुल्तेगा ढिलो भएको बेला चाहिँ मानासुम्निदा धेरै थियो। खुरेस त्यसैले योजुमुन आजभोलि छियाछल्लो मेट्रोद्वारा भूमिगत रेल, मेट्रो ट्रेनद्वारा छुल थोइगुनुल आगी काममा आउन जान, भिएसटी प्लस गी भनेको न, काममा आउन जान सिजाखेसुम्निदा सुरु गरे भन्छ है। सिजाखेसुम्निदा सुरु गरे। खाकुम कहिलेकाहीँ छियाछरे मेट्रोमा सारामी मानुल तेनुन मान्छे धेरै भएको बेलामा छोगुम अलिकति फुलफेनादा असहज हुनु, फुलफेनाजिमान असहज भए तापनि सारामी फेल्लो अप्सुल तेनुन मान्छे खासै नभएको बेलामा छेगुल इल्गुल्सु इसस किताब पढ्न सकिने भएर, छेगुल किताब इल्गुल्सु इसस पढ्न सकिने भएर छोसुम्निदा राम्रो हुन्छ। खुरिगो रहने छादोङछारो कारगाडीद्वारा छुल्गु नाल्ते बोदा हैन, काममा जाने बेला भन्दा, कार गाडीद्वारा काममा जाने बेला भन्दा चाहिँ 20분 정도 20 मिनेट जति वेसाए कम्पनीमा इल्चिक भनेको चाँडै, 20 मिनेट जति कम्पनीमा चाँडै थोचाखाल्सु इसुम्निदा पुग्न सकिन्छ अरे। के भनौँ भने कार गाडीद्वारा काममा जाने आउने, काममा जाने भन्दा चाहिँ मेट्रोद्वारा गयो भने चाहिँ 20 मिनट जति अलिकति चाँडै पुग्न सकिने रहेछ कि, बुझ्यो? फेरि एकताल एक्सप्लेन गरौँ ल। सर हेर्ने, 저는 म चाहिँ 보통 प्राय 회사에 갈 때 कम्पनीमा जाने बेलामा 운전을 해서 ड्राइभिङ गरेर जान्थेँ। 그런데 तर 길이 막혀서 बाटो जाम भएर चाहिँ 회사에 कम्पनीमा 늦다 ढिलो हुनु 럴 때 올 때 ने बेलामा अनि 늦을 때가 ढिलो हुने बेला 많았습니다 धेरै हुन्थ्यो अरे। 그래서 त्यसैले 요즘에는 आज 지하철로 मेट्रोद्वारा 출퇴근을 काममा आउन जान गर्न 시작했습니다 सुरु गरेँ। 가끔 भनेको तेत्तेरो, सिमिलर के हुन्छ? तेत्तेरो, तेरो तेरोबाट आएको कि। कहिलेकाहीँ 지하철에 मेट्रोमा 사람이 많을 때는 मान्छे धेरै भएको बेलामा 조금 불편하지만 अलिकति असहज भए तापनि 사람이 별로 없을 때는 मान्छे खासै नभएको बेलामा 책을 읽을 수 있어서 किताब पढ्न सकिने भएर 좋습니다 राम्रो हुन्छ। 그리고 र अनि 자동차로 कार गाडीद्वारा 출근할 때보다 काममा जाने बेला भन्दा 20 मिनट जति कम्पनीमा 일찍 चाँडै 도착할 수 있습니다 पुग्न सकिन्छ अरे हो। ल एकमा हेर्ने त, 요즘은 आजभोलि 걸어서 हिँडेर 퇴근을 합니다 छुट्टी गर्छ अरे हो। होइन, यसले त हेर्नु त 출퇴근 त केद्वारा गर्न सुरु गर्यो? मेट्रोद्वारा पो त होइन। भनेपछि यहाँ चाहिँ के भन्छ, 걸어서 भनेको हिँडेर खत्ताबाट के भएन नि। 저는 म चाहिँ 지하철 안에서 मेट्रोभित्र 책을 봅니다 किताब हेर्छु भन्छ। यो मिल्न सक्छ। अहिले सबै अप्सन हेरौँ अनि लगाउँ, किनभने यहाँ के भनेको छ, कहिलेकाहीँ हेर्नु त मेट्रोभित्र चाहिँ मान्छे धेरै हुन्छ, अलिकति असहज भए तापनि मान्छे नभएको बेलामा चाहिँ किताब पढ्न सकिन्छ भनेको छ, मिल्न सक्छ। तर अझ बेस्ट छान्नु पऱ्यो क्या तपाईँले यहाँबाट। ल हेर्नु त, 저는 운전을 म चाहिँ ड्राइभिङ 시작해 보려고 합니다 सुरु गर्ने विचार छ अरे हो त। ड्राइभिङ सुरु गर्ने भनेको छ त, पहिले त यो त ड्राइभिङ गरेर जान्थ्यो पो त होइन, अलिकति ढिलो भएर मात्रै मेट्रो चढेको हो, तर ड्राइभिङ गर्न सुरु गरेको हो त होइन। ल 저는 म चाहिँ 운전을 ड्राइभिङ 시작해 보려고 합니다 सुरु गरी हेर्ने विचार छ भन्छ भएन। 매일 प्रत्येक दिन 아침 बिहान 지하철에 मेट्रोमा 사람이 많습니다 मान्छे धेरै हुन्छन् अरे हो। हो त होइन नि, बेला बेला के यहाँ हेर्नु त 가끔ले छुट्याए, कहिलेकाहीँ चाहिँ मेट्रोमा मानिसहरू धेरै भएको बेलामा असहज हुन्छ, तर जहिले भनेको छ त छैन। भनेपछि मिल्ने कति नै रहेछ? 2। म चाहिँ मेट्रोभित्र 책을 봅니다 किताब हेर्छु अरे, बुझ्यो? ल एकदम यो राम्रो एक्जाममा आएको छ, राम्रो पनि छ यो कुराहरू होइन। ल एन्सर लगाउनु त, ठिक छ, एउटा दुइटा अझ भ्याइन्छ गर्न, मजाले भ्याइन्छ है। ल हेर्ने त, 한국에서는 कोरियामा 누구에게 कसैलाई, 누구 भनेको को, अब 누구에게 भन्यो भने कसैलाई अथवा जो कसैलाई 인사를 하는지 अभिवादन गर्ने हो, 에 따라 भनेको के हो? अनुसार होइन त, नाउन प्लस 별 에 따라 에 따라 छ भनेको के हो? अनुसार। अनि अभिवादन गर्ने हो अनुसार 인사하는 अभिवादन गर्ने 방법은 तरिका चाहिँ 다릅니다 फरक हुन्छ अरे। कोरियामा चाहिँ कसलाई अभिवादन गर्ने हो भन्ने तरिका अनुसार चाहिँ अभिवादन गर्ने तरिका के हुन्छ अरे? फरक हुन्छ अरे के। 한국에서는 कोरियामा 누구에게 कसैलाई 인사를 하는지 अभिवादन गर्ने हो 에 따라 अनुसार 인사하는 방법 अभिवादन गर्ने तरिका 다릅니다 फरक हुन्छ। 먼저 पहिले 자신보다 आफूभन्दा है, आफूभन्दा 나이가 उमेरले 많거나 धेरै भएको, 나이 अनि त्यसै गरेर 연세 अनि अर्को 연령, यो भनेको के हो? उमेर होइन त, एज होइन त। अनि 나이가 उमेरले 많거나 धेरै भएको अथवा 직위가 पदले 높은 उच्च भएको 사람에게는 मानिसलाई 인사할 때는 अभिवादन गर्ने बेलामा 허리를 숙이고 कम्मर झुकाएर बेन्ड गरेर के 안녕하세요 भन्दाखेरि यसरी निहुरिनुलाई के भन्छ? 허리를 숙이다 भन्छ। 허리를 कम्मर झुकाएर 공손하게 आदरपूर्वक अथवा सम्मानपूर्वक भनेको है, आदरपूर्वक अथवा सम्मानपूर्वक, आदरपूर्वक 인사해야 합니다 अभिवादन गर्नै पर्छ अरे। र यो हरफ पढाउँदा के भनेको छ भने 먼저 पहिले 자신보다 आफूभन्दा 나이가 उमेरले 많거나 धेरै भएको अथवा 직위가 पदले 높은 उच्च भएको 사람에게 मानिसलाई 인사할 때 अभिवादन गर्ने बेलामा 허리를 숙이고 भनेको कम्मर बेन्ड गरेर कम्मर निहुराएर के, निहुराएर 공손하게 हैन, आदरपूर्वक अथवा सम्मानजनक तरिकाले इन्सा हेया हाम्निदा अभिवादन गर्नै पर्छ अरे। अनि त्यो कम्मर ब्यान्ड गर्नुलाई के भन्छ? हरिरुल सुगिदा। यसको फिसुत चाहिँ के हुन जान्छ? हरिरुल खुफिदा। हरिरुल सुगिदा, हरिरुल खुफिदा। अनि निउरिनु खिउरिदा भन्ने पनि हुन्छ कि, कहिलेकाहीँ खिउरियास भनेर आउँछ, खिउरिदा निउराउनु मात्रै भन्ने हुन्छ। हरिरुल खिउरिदा भने पनि भयो, नभने पनि ठिकै छ, ल बुझिहालिन्छ। कम्मर झुकाउनु, ब्यान्ड गर्नु, निउराउनु है, यो साङ्छे भन्छ क्या, यो कम्मरदेखि माथिको भाग यसरी ब्यान्ड गर्नुलाई के भन्छ? हरिरुल सुगिदा, खुफिदा अनि खिउरिदा भन्छ कि, हैन। कम्मर झुकाउनु अथवा निउराउनु है, कम्मर ब्यान्ड गर्नु भन्न खोजेको। अब यो फिसुतहरू तपाईँले याद गर्नु पर्यो नि, कहिले सुगिदा नआइदिएर खुफिदा आइदिएला, कहिलेकाहीँ फिसुतमै सोध्ला, हैन, एकदम इम्पोर्टेन्ट छ है। ल, खिउरिदा, हरिरुल सुगिदा अनि हरिरुल खुफिदा भनेको के छ? कम्मर झुकाउनु। ल, खुरिगो रहने आल्दाबाट आनुन, चिनेको जानेको, आल्दाबाट आएको है यो, हैन। चिनेको सारामिना मान्छे अथवा छिकचाङ थोङ्नेवा कार्यस्थलको सहकर्मीसँग इन्साहाल्ते अभिवादन गर्ने बेलामा खाब्यप्के खोगेरुल हल्का गरी टाउकोलाई सुगिम्यान्स भनेको झुकाउँदै निउराउँदै के, सुगिदा हटाएको हो नि त, हैन। खोगे भनेको शिर अथवा के हो? टाउको होइन त। खोगेको फिसुतै के हो? मरी, शिर अथवा टाउको। अनि खोगेरुल शिर अथवा टाउकोलाई सुगिदा झुकाउनु, ब्यान्ड गर्नु, निउराउनु। अनि सुगिम्यान्स निउराउँदै अथवा झुकाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ। छासिनबोदा आफूभन्दा नाइगा उमेरले अरिगना, उमेरमा सानो हुनु चाहिँ अरिदा हो के। अनि आफूभन्दा उमेरले अरिगना सानो भएको अथवा फ्यङ्सो सामान्य छिनागे घनिष्ठ गरी छिनेनुन बिताउने सारामग्वा मान्छेसँग इन्सा हाल्तेनुन अभिवादन गर्ने बेलामा आक्सुरुल हागना, हात मिलाउनुलाई के भन्छ? आक्सुरुल हादा है। हात मिलाउने अथवा खाब्यप्के हल्का गरी सोनुल हुन्दुलम्यान्स, हात हल्लाउँदै, यसरी हात हल्लाउनु, हाई गरे जस्तो के, हेलो हाई गर्दा हाई गर्दैन, हात हल्लाउँदै इन्सा हाम्यान थोइम्निदा अभिवादन गर्यो भने हुन्छ अरे के, हैन। यो सोनुल हुन्दुल्दा भनेको छ नि, सोनुल हुन्दुल्दा भनेको के रहेछ? हात हल्लाउनु, हत्ता भएछ हात है, हात हल्लाउनु, हैन। अनि त्यसै गरेर अर्को के आयो हाम्रो? आक्सु हादा त थाहा छँदैछ, ह्यान्डसेक गर्नु, हात मिलाउनु के हो? आक्सु हादा, बुझ्यो? र सर एकताल भन्छु, तपाईँहरूले ध्यान दिएर हेर्ने। 한국에서 누구에게, कोरियामा कसैलाई 인사하는에 따라, 인사하는지에 따라 अभिवादन गर्ने हो अनुसार 인사하는 방법은 다릅니다। अभिवादन गर्ने तरिका चाहिँ फरक छ। 먼저 पहिले 자신보다 आफूभन्दा 나이가 많거나 उमेरले धेरै भएको अथवा 직위가 पदले, हैन, पदले उच्च भएको मानिसलाई अभिवादन गर्ने बेला 허리를 숙이고 कम्मर झुकाएर 공손하게 सम्मान अथवा आदरपूर्वक 인사해야 합니다 अभिवादन गर्नै पर्छ अरे। 그리고 रहने 아는 चिनेको 사람이나 मान्छे अथवा 직장 동료와 कार्यस्थलको सहकर्मीसँग 인사할 때 अभिवादन गर्ने बेलामा 가볍게 हल्का गरी 고개를 숙이면서 शिरलाई झुकाउँदै ब्यान्ड गर्दै 인사합니다 अभिवादन गरिन्छ। 자신보다 आफूभन्दा 나이가 उमेरले अरिगना सानो भएको अथवा 평소 सामान्यतया 친하게 घनिष्ठ गरी 지내는 बिताउने सारामग्वा मान्छेसँग 인사할 때 अभिवादन गर्ने बेलामा 악수를 하거나 handshake गर्ने, हात मिलाउने के, हात मिलाउने अथवा 가볍게 손을 흔들면서, 손을 흔들다 भनेको यहाँ मिनिङ हेर्नु त, हलुका गरी हात हल्लाउँदै 인사합니다 अभिवादन गर्यो भने हुन्छ अरे। एन्सर लगाउनुहोस् त। 직장에서는 कार्यस्थलमा 직위와 पदसँग 관계없이 सम्बन्धित नभई, पदसँग सम्बन्ध नै नराखी अथवा सम्बन्धित नभई 허리를 숙여 कम्मर झुकाएर 인사해야 합니다 अभिवादन गर्नै पर्छ अरे हो। जस्तोसुकै पदको लागि गर्ने, सानोलाई पनि गर्न त मिलेन नि त, होइन? सानोलाई नमस्ते गरेर हिँडिन्छ त हामी, हिँडिँदैन नि त, होइन? ल भएन है। अनि 어린 사람에게 सानो बच्चालाई 인사할 때는 अभिवादन गर्ने बेलामा 고개를 숙이면서, होइन, टाउको अथवा शिर झुकाउँदै अभिवादन गरिन्छ 인사합니다 हो। 어린 भनेको त के हो? सानो बच्चालाई चाहिँ, बच्चा मान्छेलाई चाहिँ अभिवादन गर्ने बेलामा शिर झुकाउँदै अभिवादन गरिन्छ अरे हो। टाउको निहुराउने बच्चालाई, होइन? होइन नि त। ल, 친한 친구에게는 घनिष्ठ साथीलाई चाहिँ 손을 हात 가볍게 흔들며, होइन, हल्का गरी हल्लाउँदै, होइन, 흔들다 भनेको हल्लाउनु, भन्छ? हुन्दुल्दा भन्छ। घनिष्ठ साथीलाई चाहिँ हात हल्का गरी हल्लाउँदै इन्सारुल हाम्निदा अभिवादन गरिन्छ हो। अलिकति घनिष्ठ छ भने हैन, अथवा घनिष्ठ साथी हो अथवा कुनै पनि व्यक्ति अलिकति घनिष्ठ छ भने, हेर्नु त, घनिष्ठ बिताउने मान्छे भनेको अलिकति साथी हुन सक्छ नि त हैन। त्यसो मान्छेसँग अभिवादन गर्ने बेला आक्सु हात मिलाउन पनि सक्यो अनि हल्का गरी हात हल्लाउँदै अभिवादन गर्यो भने पनि भयो नि त। भनेपछि एन्सर कति रहेछ? 3 नम्बर। घनिष्ठ साथीलाई चाहिँ सोनुल खाब्यबके हुन्दुल्म्य हलुका गरी हात हल्लाउँदै अभिवादन गरिन्छ इन्साहाम्निदा। नाइगा मानुन बुनके उमेरले धेरै भएको व्यक्तिलाई चाहिँ के भनेको चाहिँ आक्सुरुल हामेन्स हात मिलाउँदै इन्साहाम्निदा अभिवादन गरिन्छ अरे हो। यसो भन्दा त्यहाँ पिक्चरमा देख्नुहुन्न थियो, पुरै यहाँबाट धुवा निस्किरहेको कि रिसाएर मर्छन् फेरि कोरियन। ल यही नै हो, बुझिहाल्नुभयो होइन। ल अरू थप कुराहरू भोलि गरौँला है। ल आजलाई भिडियो हेरेर भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला। अनि त्योभन्दा पहिले जहिले म एउटा क्वेसन चाहिँ तपाईँहरूलाई गर्नै दिनु पर्यो क्या। ल यसको एन्सर चाहिँ कति हो यो नम्बरको लगाउने, सजिलो पनि छ, अगाडि पनि पढाइसकेको छु क्या मैले। ल यसको एन्सर कमेन्ट गर्ने है। हस्, धन्यवाद।